रविले मुख खोल्यो कि गाली गरेको हुन्छ, प्रधानमन्त्री मुखै खोल्दैनन्, के सरकारको नीति छ कसैलाई थाहै हुँदैन। अनि यो दुईटा अपोजिट डाइरेक्सन भएको हुनाले हामीले सोच्नु परेको हो कि यहाँ चाहिँ केही गडबडी छ कि भन्ने कुरा। यिनीहरूकै स्वभावले जुन चिज अरूलाई गाली गर्ने बानी परिसकेपछि आफूभन्दा ठुलोलाई पनि चिप्लिन्छ क्या, त्यो मुखबाट निस्किन्छ। आजको हाम्रो प्रधानमन्त्री बालेन शाहजीको भाषणले उहाँको राजनीतिक फ्युचर मात्रै होइन, अरू बाँकी जिन्दगी कस्तो हुन्छ एउटा रफ पिक्चर चाहिँ मेरो दिमागमा चाहिँ आउँछ, त्यो चाहिँ भोलि भन्नु। बालेनको डोमिनेटिङ त्यो चाहिँ खतरनाक
भनेको स्थिर मनस्थिति छैन बालेनको।
छैन। त्यस्तो नेता एउटा अहिले वर्ल्डको राजनीतिमा छ, त्यो हो डोनाल्ड ट्रम्प। रवि के हो, बालेन के हो, यो पार्टी के हो, यो सरकार के हो, र देश अगाडि बढ्छ कि खाल्डोमा पर्छ, त्यो पनि थाहा हुन्छ बेलुकासम्म।
यो सरकार कहाँसम्म हो, रासोपाले बोलाएको निम्तोमा कोही पनि नजानी भइसकेपछि रवि लामिछानेले भन्नुभएको छ चुनावबाट खुम्चिएका दलहरूले आफ्नो मन पनि खुम्च्याएछ भनेर राम्रै दनक दिए होइन
होइन, तित्रीको मुखै तित्राको मुखै बैरी भने जस्तो यो छुच्चोपन किन देखाएको?
बैरो।
रविको सबैभन्दा ठुलो कमजोरी यो नै हो, अर्कालाई सानो बनाएर आफू ठुलो हुन्छ। बालेनको दिमागमा पसेको छ, मलाई यस के अरे जिनियस भनेर देखाउनको लागि कि जिनियस हुनै पर्यो, होइन भनेदेखि जिनियस एक्टिङ गर्नको लागि सन्का हुनु पर्यो। त्यो चाहिँ उनको साइकोलोजीमा चाहिँ गढेको हुनुपर्छ दिमागमा, नभए यस्तो किसिमको हरकत कसैले पनि गर्दैन। हर्कको सबै चिज राम्रो छ, त्यो मभन्दा जान्ने कोही छैन भन्ने जुन उनको मनमा छ, अहम छ नि, त्यसैले हर्कलाई अहिले नोक्सान गरिराखेको छ।
ओहो,
जुन दिन उनले यो कुरा बुझ्छ,
रवि लामिछानेले जुन एउटा खुल्ला हृदय गरे नि, जुन पार्टीभित्र आन्तरिक लोकतन्त्रको लागि बलियो बनाउनुपर्छ, त्यस कारणले कोही साथीहरू चुनाव लड्न चाहनुहुन्छ भने पनि त्यसलाई रोक्नु हुँदैन, सर्वसम्मत गर्नुपर्छ भन्ने जरुरी छैन, चुनावैबाट आउन चाहनुहुन्छ भने पनि आउन दिनुपर्छ। यो भनेर त रवि लामिछानेले खुल्ला हृदय गरे हो नि। पहिला पहिलाका पार्टीका दलका नेताहरूले त आफूलाई हटाउँछ कि भन्ने डरले त्यो किसिमको खुल्लापन अलिकति देखाउन हिचकिचाउँथे। यसपालि त रविले आफैले देखाइदिए यो खुल्लापन। यो के हो, यसको पछाडिको के हो कारण?
होइन ढोका बन्द गरेर आओ आओ भनेर के मतलब हो र? जे गर्नु गरिसकेपछि तपाईँले ढोका चाहिँ ताला लाउनुहुन्छ, भोटे ताला लाउनुहुन्छ होइन, अनि जनतालाई चाहिँ आओ आओ भनेर चाहिँ अनि यहाँ त ताला लागेको छ रवि सर भनेर कसैले भन्यो भने ए ताला त चाबी त उहाँ काठमाडौँमै बिर्सिएछ, अर्कोपल्ट है अर्को महाधिवेशनमा चाहिँ खोलौँला भन्ने त्यस्तो जवाबले त जनता मान्दैन नि।
अनि भित्र छिर, भित्र छिर। अनि देखाउने दाँत मात्रै हो रविको त्यो
यो देखाउने मात्रै हो, यो सबै चिज फिक्स गरेछ। तर अब आज हेरौँ उनको मनमा होला कसैले गरिहाल्छ कि 51जना 4000मा 51जना ल्याउन त पक्कै पनि ठुलो कुरा होइन होला सभापतिको लागि।
सभापतिको लागि।
के गर्दा रहेछन् हेरौँ।
त्योभन्दा नि रवि लामिछानेले यसपालिको महाधिवेशनमा मलाई टक्कर दिने मान्छे कोही पनि छैन, यसै पनि मैले नै जित्छु, जसले जे ल्याए पनि जसले चुनाव लडे पनि मैले नै जित्ने हो, त्यस कारणले पनि मैले यो भनिदिँदा मलाई खासै फरक पर्दैन जस्तो पनि लाग्यो होला। अनि अर्को कुरा भनेको रवि के अरे बालेनको पक्षका मान्छेहरूलाई सर्वसम्मत गर्दाखेरि त बालेनको पक्षको मान्छेलाई पनि समायोजन गर्नुपर्छ। अनि त्यो हिसाबले चाहिँ यदि चुनावै भएको खण्डमा त रवि प्यानलले नै जित्छ भन्ने त बालेन रविलाई थाहा छ, बालेन प्यानलले जित्दैन, त्यस कारणले केन्द्रीय सदस्यमा आफ्नै मान्छे धेरै राख्न पाउँछु भनेर पनि यो रणनीति अपनायो कि रविले।
तपाईँहरू एङ्कर भाइहरूले त यस्तो शङ्का गर्नुहुन्छ भनेदेखि त जनताले के गरेको होला होइन? विश्वासको कमी देखिन्छ यो पार्टीमा, पार्टीको नेतृत्वमा चाहिँ विश्वासको कमी देखिन्छ र विवेक प्रयोग गर्न सक्ने अवस्थामा तपाईँहरू यङ जेनेरेसन हुनुहुँदो रहेछ। तपाईँकोमा बुद्धि ज्ञान सबै चिज छ, तर विवेक चाहिँ तपाईँहरूले चाहिँ कतै धरौटी राखेर आउनु भएको छ कि
खैर अब यो सबै कुरा बेलुकासम्म थाहा हुन्छ,
थाहा हुन्छ, थाहा हुन्छ।
रवि के हो, बालेन के हो,
होइन, रवि के हो, बालेन के हो, यो पार्टी के हो, यो सरकार के हो, र देश अगाडि बढ्छ कि खाल्डोमा पर्छ, त्यो पनि थाहा हुन्छ बेलुकासम्म।
यो सरकार कहाँसम्म हो। यो पार्टीमा गरिब कुनै मान्छे अङ्ग हुन सक्दैन, यो पार्टीको
यो हुन सक्दैन, त्यो देखियो
केन्द्रीय सदस्य गरिब एकजना व्यक्ति हुन सक्दैन रासोपाको।
हुन सक्दैन। यो गरिब गरिबलाई टेकेर शासन गर्ने पार्टीमा यो रूपान्तर हुँदैछ।
किनभने 5000 त सदस्यको मात्रै चाहियो, त्यसपछि केन्द्रीय सदस्यमा उम्मेदवार दिनु पर्यो भने 12,000, त्यो गरिबको त हुँदैन त्यति पैसा तत्काल।
रूपान्तर के हो? हो नि, हो त।
फेरि त्यो पानीमा बगाउने पैसा हो, नजित्न पनि सकिन्छ, रिटर्न आउँछ भन्ने ग्यारेन्टी छैन।
अनि होइन, किनभने त्यो उसमा फर्म भर्दाखेरि पनि गरेका थिए यिनीहरूले, समानुपातिक र टिकटमा गर्दाखेरि यो पैसा नभइकन कान ठाडो नपर्ने।
हो, समानुपातिकमा त झन् धेरै पैसा थियो।
म भन्ने गरेको छु, पहिलेका मन्त्री प्रधानमन्त्रीहरू ओलीहरू शेरबहादुर प्रचण्डसँग कुरा गर्न जानु पर्यो भने सबैभन्दा पहिले प्रधानमन्त्री यो काममा यति फाइदा हुन्छ भनेपछि मात्रै आँखा माथि उठाउँछ, नभएदेखि ध्यानै दिँदैन। यो पार्टी पनि पैसा नभइकन एक कदम अगाडि चल्न नसक्ने रहेछ। यो गरिबको पार्टी होइन भन्ने कुरा त बजेटले नै देखाइसकेको छ। अब कदम कदममा जब 5000 उठाइसकेपछि फेरि किन यो गर्नु परेको? एक त त्यसै ट्र्याक रेकर्ड खराब छ रवि भाइको, हो कि होइन? कहाँ कहाँ उठाए के के गर्छन् मलाई थाहा छैन, तर यो त हाम्रै आँखाको अगाडि उठाउँदैछन् नि। त्यो गर्ने हो भनेदेखि त त्यहाँ मेरो विचारमा 4000 मध्येमा फेरि उनीहरूले 2000ले त 12,000 तिर्नु पर्यो।
केन्द्रीय सदस्यको लागि उठ्नलाई त 12,000
केन्द्रीय सदस्य गरेपछि त अर्को तपाईँको 12 करोड रुपियाँ त फेरि उठ्ने भयो नि त, उठ्ने भयो कि भएन?
पैसै पैसा।
पैसा ए 12 करोड कि 30-40 करोड उठ्ने हो, पैसै पैसा हुने हो। यो त पैसा
अरू अरू पार्टीको महाधिवेशन गर्दा पैसा सकिन्थ्यो, यो पार्टीको त महाधिवेशन गर्दा पैसा त टन्न हुने भयो त।
यो स्वर्णिम बहादुरको अर्थनीति होला।
आजदेखि रासोपाको प्रथम ऐतिहासिक महाधिवेशन सुरु हुँदैछ, चितवनमा सुरु हुँदैछ। आज महाधिवेशनको उद्घाटन रवि र बालेनले सम्बोधन गरेर गर्छन्। यो किसिमले अहिले देशैभरि रासोपाको यो पहिलो महाधिवेशन भएको कारणले पनि निकै चर्चा छ। अब सर्वसम्मत सकेसम्म गर्ने भन्ने तयारी भए पनि रवि लामिछानेले हिजो चुनाव हुने सङ्केत पनि गरिसकेका छन्। उहाँले भन्नुभएको छ, पार्टीभित्र आन्तरिक लोकतन्त्रलाई कमजोर बनाएमा कुनै न कुनै समयमा गएर पार्टी दुर्घटनामा पर्छ। पार्टी दुर्घटनामा पर्नु भनेको यो देशै दुर्घटनामा पर्नु हो। त्यसकारणले आन्तरिक लोकतन्त्रलाई मजबुत बनाउनु पर्छ। कोही साथीहरू चुनावबाटै आउन चाहनुहुन्छ भने पनि चुनाव हुने वातावरण बनाइदिनुपर्छ भनेर भन्नुभएको छ। सभापतिको लागि 51जना समर्थक चाहिने रे दर्ता गर्नको लागि। यो हिसाबले अब धेरै तयारी भइराखेको छ। पर्सिबाट त नयाँ नेतृत्व पनि टुङ्गो लाग्छ। कसरी लिनु भएको छ तपाईँले यो रासोपाको यो धुमधामसँग हुन गइरहेको महाधिवेशनमा? आज फेरि प्रधानमन्त्रीको सम्बोधन पनि छ।
अब सबैभन्दा पहिले त हामी नै हाम्रो मञ्चबाट, हाम्रो मञ्च त यही हो नि भाइ, होइन? नयाँ पार्टी हो, रुलिङ पार्टी हो, यही पार्टीको प्रधानमन्त्री हुनुहुन्छ, सबैलाई हाम्रो शुभकामना दिउँ, बधाई दिउँ र मिलेर देश बनाउनपट्टि लाग्नुहोस् र जे गर्नु छ पारदर्शी तरिकाले गर्नुहोस्। पारदर्शिता नै अहिलेको टेक्नोलोजीको मूल देनै त्यही हो। तपाईँले लुकाउन खोज्नुभयो, लुक्न खोज्नुभयो भने चाहिँ तपाईँ असफल हुन्छ। त्यो चाहिँ अहिलेको 21औं सदीको सबैभन्दा ठुलो गुण त्यो हो। र यो भन्दै हामी केमा जाउँ भने सुरुवात अहिले राम्रो भएको छ।
हो,
कम्तीमा पनि अहिले सार्वजनिक तरिकाले नै घोषणा भएको छ कि दुईटै सभापति र प्रधानमन्त्री दुईटै जाने र सँगसँगै उद्घाटन गर्ने भनेको त्यसको राम्रो सन्देश जान्छ।
उद्घाटन गर्ने।
र मिलेर जे गर्नु छ सल्लाह गरेर गर्नुहोस्, ठुल्ठुलो काम नआँट्नुहोस्। सानो सानो कामले जगको पहिलो ढुङ्गाले घर बन्छ। त्यो जगको पहिलो ढुङ्गा हाल्न सक्नु भएन भने तपाईँको घर बन्दैन। त्यो चाहिँ सबैले याद गर्नु। सानो सानो खाना, लाउन, बस्न र मोडर्न एजुकेसन। मोडर्न एजुकेसन भनेको अहिलेको टेक्निकल एजुकेसन, एआई सिस्टम र मोडर्न हेल्थ केयर, यति तपाईँले सुरुवात गर्नुभयो आजको यो महाधिवेशनबाट त्यो पारित गर्नुभयो भनेर भने तपाईँहरूको सफलताको सिँढी सुरु हुन्छ।
यो रासोपाको जुन यो महाधिवेशनको लागि गरेको तामझामलाई तपाईँले कसरी लिनु भएको छ? चितवनमा हरेक बाटो बाटोमा यत्रयत्र गेट बनाइएको छ, जताततै रासोपाको झन्डै झन्डा निल्लै देखिन्छ। अहिले रासोपामय भएको छ चितवनमा, जुन त्यो एउटा सजाएको छ त्यहाँ। हिजो एउटा न्युज पनि आइराखेको थियो, भारतीय गाडीहरू माल बोकेर आउँदै रहेछ, त्यो गेट सानो भएर गेटबाट नछिरेर जम्मै जाम भइरहेको दृश्य पनि देखिराखेको थियो। यो माहौल बनाइरहेको छ जुन एउटा तामझाम गरिरहेको छ भर्खरै नयाँ पार्टीले, तपाईँलाई यसलाई कसरी लिनु भएको छ? त्यो जरुरी थियो?
यो अलिकति यो जरुरी थिएन। 21 गते फागुनको चुनावमा हामीले पोस्टर ब्यानर त देखेनौँ, गेटहरू देखेनौँ जुन पहिले चुनावमा हुन्थ्यो।
हो।
अहिले जुग बदलियो, यो चिज गर्नुपर्ने कुरा थिएन। ठाउँ ठाउँमा या इन्टरनेटबाट नै सबैलाई जानकारी दिएको भए देशभरिको चुनाव तपाईँहरूले सोसल मिडियाबाट लड्नुभयो। त्यो सोसल मिडियाकै आधारले तपाईँहरू जब जित्नुहुन्छ भने अहिले चाहिँ सोसियल मिडिया युज नगरेर यो भद्दापन किन यो युज गरेको, तडक किन गरेको हो नि?
तडक भडक फजुल खर्च।
जनतालाई खान पाएको छैन, करले थिचिएको छ। अब अहिले बिजुली बाल्दाखेरि कर तिर्नुपर्छ, अहिले दबाई गर्न जाँदा कर तिर्नुपर्छ, केटाकेटीको फिस तिर्नलाई कर तिर्नुपर्छ। यो सरकारको then हो, पहिलो सरकारको होइन नि।
हो हो हो।
त्यस्तोमा यो तडक भडक किन गरेको, पहिलो कुरा यो। अब 4000 कार्यकर्ता के अरे सदस्य हुने हो, 4000 कार्यकर्ताको 5000 को दरले उठाउँदा 20 करोड रुपियाँको कुरा आउँछ।
सदस्य।
यो त वेस्टेज अफ मनी हो नि त।
त्यो पार्टीको फन्डमा बसिहाल्छ नि, के भयो र त्यो त?
होइन, जनतालाईमा युज हुनुपर्ने पैसा त्यो सर्कुलेट गरिदिएको भए, बजारमा सर्कुलेट गरिदिएको भए बजार चालु हुन्थ्यो क्या। पैसा गएर कहीँ थन्किनु, अहिले ब्याङ्कमा 10-12 खरब चाहिँ हाम्रो सञ्चित बचेको छ होइन, मान्छेले ऋण लिएको छैन। त्यो त ब्याङ्कलाई बोझ हो नि। त्यो ब्याङ्कले त पैसा तिर्नु परेको छ, ब्याज त तिर्नु परेको छ, उसको लगानी छैन। अनि अहिलेको युग मोडर्न युगमा मोडर्न तरिकाले सोच्नु। तपाईँहरू मोडर्न युगको तपाईँहरू जेनेरेसन हो, तपाईँहरू पुरानो युगमा सोच्ने हुँदाखेरि जहिले पनि तपाईँहरूको विषयमा नचाहिने हल्ला बाहिर जान्छ, मान्छेले त्यसैले तपाईँहरूलाई डुबाउँछ। त्यो चाहिँ गल्ती गर्दैछ।
हिजो रवि लामिछानेले ओली, प्रचण्ड, गगन, हर्कहरूलाई राम्रै किसिमको दनक दिए, झटारो हाने। उहाँले भन्नुभएको छ जुन यो हर्कहरूले, ओलीहरूले, गगनहरू, प्रचण्डहरू यो कोही पनि यो विपक्षी दलका पार्टीका भनौँ न पुराना दलकादेखि हर्क समेत कोही पनि नजाने भइसकेपछि, रासोपाले बोलाएको निम्तोमा कोही पनि नजाने भइसकेपछि रवि लामिछानेले भन्नुभएको छ चुनावबाट खुम्चिएका दलहरूले आफ्नो मन पनि खुम्चाएछ भनेर राम्रै दनक दिए होइन?
होइन, तित्रीको मुखै तित्राको मुखै बैरी भने जस्तो यो छुच्चोपन किन देखाएको?
बैरो।
रविको सबैभन्दा ठुलो कमजोरी यो नै हो, अर्कालाई सानो बनाएर आफू ठुलो हुँदैन। त्यो चाहिँ याद गर्नु सबैले। त उनीहरू आइहाल्छन् नि, कोही न कोही आउँछन्, आएन भने भन्नु
होइन, आउँदैन अरे उनीहरू, उनीहरूले अर्को सानो नेतालाई पठाउँछन्।
होइन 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 होइन, आउने परिस्थिति तपाईँहरूले बनाएकै छैन त आउँछ कसरी? ओली कसरी आउँछन्, के अरे गगन कसरी आउँछन्?
प्रचण्ड
तपाईँहरू त्यसलाई गाली गर्नुहुन्छ, त्यसलाई त्यसमाथि चाहिँ हामीले मुद्दा चलाउँछौँ भनेर तपाईँहरू कराई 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 हिँड्नुहुन्छ, धम्की हिँड्नुहुन्छ।
धम्की दिनुहुन्छ।
अनि त्यहाँ तपाईँहरूको भिडमा आएर बदनाम हुन या बेइज्जत हुन या हुटिङ खान त कोही पनि आउँदैन नि। तपाईँहरू सभ्य भएर आउनुहोस्, सबै काम आउँछन्। यो अहिले जुन नेतृत्व वर्ग छ स्वतन्त्र पार्टीको, त्यो एकदम अराजक छ क्या, सभ्यता छैन। उनीहरू आफ्नो परिवारभित्र पनि कसरी कुरा गर्छन् थाहा छैन मलाई। अघि यो जस्तो किसिमको अहिले बिहेभियर जुन स्वभाव देखाउँदैछ, उनीहरूले आफ्नो बाबुआमालाई पनि राम्रो उनीहरूको रिलेसन छ जस्तो लाग्दैन मलाई।
कतै रविहरूले यो निम्तो त पुग्योस् आइ त नपुगोस् भन्ने तरिकाले निम्तो दिया रहेछ कि के हो?
उनीहरू सबै त्यो पनि हुनसक्छ, उनीहरूलाई ह्युमिलेट गर्नको लागि बोलाएको हो। त्यो चिज तपाईँले जबसम्म तपाईँले आफ्नो चरित्र सुधार्नुहुन्न तबसम्म हुँदैन। रविले मुख खोल्यो कि गाली गरेको हुन्छ हगि? प्रधानमन्त्री मुखै खोल्दैनन्, के सरकारको नीति छ कसैलाई थाहै हुँदैन। अनि यो दुईटा अपोजिट डाइरेक्सन भएको हुनाले हामीले सोच्नु परेको हो कि यहाँ चाहिँ केही गडबडी छ कि भन्ने कुरा। यिनीहरूकै स्वभावले जुन चिज अरूलाई गाली गर्ने बानी परिसकेपछि आफूभन्दा ठुलोलाई पनि चिप्लिन्छ क्या, त्यो मुखबाट निस्किन्छ, हो कि होइन?
हो हो हो।
त यिनीहरू कुन चाहिँ दिन आपसमै गाली गरागर हुन्छ भन्ने चाहिँ डर सबैलाई छ।
भनेको त्यहाँ जुन ओली, गगन, प्रचण्डहरूले त ल गाली खान्छ हुटिङ खान्छ भनेर गएनन्, ठिकै छ। हर्क साम्पाङलाई पनि त निम्तो दिएको थियो, हर्क साम्पाङ त गएनन्। हर्क साम्पाङले त फेसबुकबाटै शुभकामना दिएर उहाँ त धरानतिर लागिसक्नु भएको छ। यो हिसाबले हर्क साम्पाङ चाहिँ किन नगए? हर्क साम्पाङले नि मन खुम्च्याएकै हो नि।
होइन, अब मैले
रविले भनेको त ठिकै हो नि।
हर्क साम्पाङ र बालेनमा एउटा गुण चाहिँ मैले समान देखेँ, अरू कोही भन्दा म कम छैन, मभन्दा माथि कोही हुनु हुँदैन भन्ने उनीहरूको जुन धारणा छ, घमण्ड छ, त्यो घमण्ड जुन चाहिँ छ त्यसले नै यिनीहरूलाई डुबाइराखेको छ।
अरूको अस्तित्व नस्वीकार्ने।
हर्कको सबै चिज राम्रो छ, त्यो मभन्दा जान्ने कोही छैन भन्ने जुन उनको मनमा छ, अहम छ नि, त्यसैले हर्कलाई अहिले नोक्सान गरिराखेको छ।
ओहो।
जुन दिन उनले यो कुरा बुझ्छन्, हर्क मात्रै होइन, म त्यो सुदन किराँती होइन, म चिन्छु नि, ऊ पनि त्यस्तै हो।
गुरुङ ए किराँती।
के राई लिम्बू त नरम पो हुन्छ नि त, मैले चिनेका राई लिम्बूहरू किराँतीहरू त नरम हुन्छन्, उनीहरूको बोलीचाली सबै व्यवहार अनि नमस्ते गर्ने तरिका, पाहुनालाई राख्ने तरिका। म त अब धरान त राई लिम्बूकै गढ हो नि त होइन, म त त्यहीँको मान्छे हुँ, त म त सबै थाहा छ।
हो हो।
त्यो राई लिम्बूको, सभ्य राई लिम्बूको गुण यी दुइटैमा छैन, न सुदन किराँतीमा छ न तपाईँको हर्कमा देखिन्छ।
अब आजको महाधिवेशनको उद्घाटनमा प्रधानमन्त्री बालेन शाहले चितवनमा गएर रविसँगै एउटै मञ्चमा उभिएर दमदार भाषण गर्दैछन्। सायद उहाँको यो सार्वजनिक कार्यक्रममा यो पहिलो भाषण हुनसक्छ। आज भाषण बालेन शाहले गरे भने पहिलो नै हो।
पहिलो नै हो
यो संसदमा त बोलेका छैनन् बालेन शाहले, त्यहाँ पहिलो भाषण के गर्लान् भनेर आज जनता सबैभन्दा रासोपाको महाधिवेशनको भन्दा पनि चर्चा बालेन शाह त्यहाँ जान्छन् भन्ने कुराले भएको छ। बालेन शाहले त्यहाँ गएर के बोल्दैलान् यहाँ सबैको चासो छ।
छ नि, मलाई पनि चासो छ, किनभने मैले मेरो प्रधानमन्त्री चिनेकै छैन।
ओहो।
मान्छेलाई चिन्नको लागि के गर्नुपर्छ भने उसको बडी एक्सन होइन, उसको बोलीको एसेन्ट, टोन हगि कसरी एक्सप्रेस गर्छन् त्यो, र हावभाव, बडी ल्याङ्ग्वेज, यो चिजले उसले के भन्न खोजेको हो, उसको बोलीको अर्थ के लाग्छ, त्यो पोजिटिभ हो, नेगेटिभ हो, रिसले भरिएको हो, करुणाले भरिएको हो, र या एउटा दूरदृष्टिको चाहिँ नजरले हेर्ने हो, त्यो भिजनरीको नजरले हेर्ने हो, त्यो सबै थाहा हुन्छ।
हो।
म पनि एङ्सियसली एकदम उत्सुक भएर म त्यो सुन्न तयार छु, पर्खिराखेको छु भनौँ न। हगि त्यसले
कतै हाम्रो यो उत्सुकतालाई निराशामा त बदल्दैन बालेन शाहले।
त्यो नगरोस्, त्यही म हेर्न चाहन्छु। आजको हाम्रो प्रधानमन्त्री बालेन शाहजीको भाषणले उहाँको राजनीतिक फ्युचर मात्रै होइन, उहाँ त अहिले 35-36 वर्षको मात्रै हुनुहुन्छ, अरू बाँकी जिन्दगी कस्तो हुन्छ एउटा रफ पिक्चर चाहिँ मेरो दिमागमा चाहिँ आउँछ, त्यो चाहिँ भोलि भनौँला।
जस्तो प्रधानमन्त्री र पार्टी भन्ने कुरा अलिकति फरक हिसाबले लान खोजिएको छ अहिले यसपालि रासोपाले या बालेन शाहले त्यो अभ्यास गर्न खोजिएको छ। पार्टीलाई एकातिर जान्छ, प्रधानमन्त्री भनेको सार्वजनिक व्यक्ति हो, उहाँ पार्टीको कुनै पनि हुँदैन, उहाँ पार्टीभन्दा अलग जस्तो देखाउन खोजिएको छ। त्यस हिसाबले पनि आज प्रधानमन्त्रीले त्यो कार्यक्रममा सहभागी हुँदै गर्दाखेरिमा प्रधानमन्त्रीको हैसियतले त्यहाँ सम्बोधन गर्ला कि पार्टीको वरिष्ठ नेताको हैसियतले सम्बोधन गर्ला, यो चाहिँ एकदमै इन्ट्रेस्टिङ कुरा छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यो गर्छ ऊ गर्छ भनेर भाषण गर्ला कि हाम्रो सरकारले यो गर्छ ऊ गर्छ भनेर गर्ला, त्यो भन्ने हेर्न बाँकी छैन।
भाइ पनि पोलिटिसियन भइसक्नु भएछ, पोलिटिक्स बुझ्न थाल्नु भएछ, खुसी लाग्यो मलाई। हो, यो चिज हामीले छुट्याउनुपर्छ।
हेर्नु, यो बहुदलीय व्यवस्था हो, प्रजातान्त्रिक व्यवस्था हो, 21औं सदीको खुल्ला मञ्च हो यो, जहाँ मान्छेले तुरन्तै कमेन्ट पनि गर्छ, त्यसको के तारिफ पनि गर्छ, त्यसको क्रिटिसिजम पनि गर्छ र बाटो पनि देखाउँछ।
हो हो।
एकैछिनमा एउटै सेन्टेन्समा हुनसक्छ, एउटै मञ्चमा हुनसक्छ, प्लेटफर्मबाट हुनसक्छ। त्यस्तो अवस्थामा तपाईँले पार्टी र सरकारलाई कसरी अलग पार्न सक्नुहुन्छ? पार्टीको नीतिले सरकारको जग बसेको हुन्छ, किनभने पार्टीले नै के अरे घोषणापत्र बनाएको हुन्छ, प्रधानमन्त्रीको घोषणापत्र हुँदैन नि बहुदलमा त, हो कि होइन?
हो हो हो।
त त्यसलाई लागू गर्नको लागि त्यसमा त्यो कार्यक्रमलाई विश्वमा विश्वास गरेर जनताले भोट हालेको हुन्छ त्यो पार्टीलाई, चुनाव चिन्ह त्यो हुन्छ। त्यहाँ बालेन शाहको फोटो त थिएन नि, घन्टी नै थियो नि त, हो कि होइन?
गन्धी थियो, हो हो। अह।
त्यो पार्टीको चुनाव चिन्ह हो। र पार्टी चुनाव जितिसकेपछि पनि पार्टीको जरुरत के हुन्छ भने पार्टीको नीतिभन्दा बाहिर गएर काम गर्दाखेरि देशलाई नोक्सान भयो भने त्यसलाई सच्याउने काम पार्टीको हो र सरकारको निर्णय, नीति, सुविधा, सहयोग जे जे गर्नुपर्ने हो त्यो गाउँ गाउँमा व्यक्ति व्यक्तिमा पुर्याउने काम पार्टीको हो।
अह। हो हो हो।
अघि त्यस कारणले यो दुईटा एक अर्काको पूरक हो क्या। तपाईँहरू त्यसमा म बेग्लै हुँ यो बेग्लै हो भन्ने हो भनेदेखि त त्यही दिन सरकार ढल्ने बाटो सुरु हुन्छ। यो गलत चिज हो बहुदल व्यवस्थामा,
अब हेरौँ बालेन शाहले के गर्छ, त्यो बेलुका थाहा भइहाल्छ।
त्यो थाहा हुन्छ। होइन बेलुका होइन, जतिखेर बोल्छन् 2 बजेदेखि छ क्यारे 3-4 बजेसम्म यो सरकारको जन्म कुण्डली लेख्ने हुन्छन् नि त, चिना लेख्ने पण्डितकामा सबै टाइम, डे, नक्षत्र सबै घडी दिएपछि अनि उनले चाहिँ भविष्यले भनिदिन्छ।
हो हो। घडी।
त्यसरी त्यो काम चाहिँ तपाईँ हाम्रो हो।
अब यो बालेन शाह यो किसिमको एक भनौँ भने रहस्यमय नै छ। तपाईँले भनेको जस्तो बालेन शाह बोलेको हाउभाउ, फेस रियाक्सन यो हामीले खासै देख्न पाएको छैन सार्वजनिक कार्यक्रममा। त्यस कारणले बालेन शाहको मनस्थिति बुझ्ने भनेको अहिले हामीले सामाजिक सञ्जाल फेसबुक हो। फेसबुकमा बालेन शाहले के लेख्छन्, के हाल्छन्, कस्तो फोटो हाल्छन्, यसले नै बालेन शाहको रणनीति, बालेन शाहको सोच हामीले बुझ्नुपर्ने अवस्था छ अहिले। हिजो बालेन शाह ललितपुरमा जुन नेवारहरूको बस्तीमा एउटा भोटो देखाउने जात्रामा उपस्थित भएका थिए। भोटो देखाउने जात्रामा बालेन शाहलाई धुमधाम स्वागत पनि गरियो। बालेन शाह त्यहाँ गए। बालेन शाहलाई राष्ट्रपतिलाई भन्दा एकदमै राम्रो खालको स्वागत सत्कार भयो। राष्ट्रपति र बालेन शाह सँगसँगै जस्तो उभिएका थिए, फोटो पनि त्यही अनुसारले थियो। अब सामाजिक सञ्जालमा हेर्नुपर्छ हामीले, बेलुका बालेन शाहले त्यो भोटो देखाउने जात्रा भनेर फोटो हाले। फोटो पोस्ट गर्दाखेरिमा पहिला सुरुमा चाहिँ राष्ट्रपति अनि त्यसपछि बालेन शाह र उहाँको श्रीमती सबिना काफ्ले सँगसँगै देखिएको फोटो, अनि त्यसपछि त्यो भोटो देखाएको फोटो र तीन चारवटा अरू फोटो हाल्नु भएको थियो। एकैछिनपछि बालेन शाहले फेसबुकबाट त्यो राष्ट्रपति देखिएको फोटोलाई चाहिँ हटाएर सबिना काफ्ले र आफू मात्रै देखिएको फोटो हाले, राष्ट्रपतिलाई फेसबुकबाट गायब गरिदिए उहाँले। यो के हो? यो स्वभावले बालेन शाहले के भन्न खोजेको, के सन्देश दिन खोजेको? सुरुमा राष्ट्रपतिको फोटो किन हालेको, एकैछिनपछि राष्ट्रपतिको फोटो हटाएर आफ्नो मात्रै फोटो किन हालेको? यो अचम्मको कुरो हो, मान्छे अचम्मित भइरहेछ। तपाईँले कसरी लिनुभयो यसलाई?
हेर्नुहोस् भाइ, हरेक मान्छेको कम्तीमा पनि दुईवटा पर्सनालिटी हुन्छ, कम्तीमा पनि। एउटा बाहिर व्यवहार गर्ने, एउटा आफ्नो खास परिवारभित्र गर्ने या आफू र आफ्नो श्रीमतीको बिचमा गर्ने है, एउटा एक्लै गर्ने पनि हुन्छ प्राय गरी, त्यो बहुत कम हुन्छ त्यस्तो।
हो हो।
तेस्रो पर्सनालिटी बहुत कम मान्छेको हुन्छ। यो पर्सनालिटी क्ल्यास भएको जस्तो लाग्छ मलाई बालेन भाइको। उहाँमा दुईटाभन्दा बेसी पर्सनालिटी देखिन्छ। कसरी देखिन्छ भने एउटा त फोटो उ गर्नु होइन, चेन्ज स्वाप गरेर चेन्ज गर्नु भनेको मतलब आफूलाई इम्पोर्टेन्समा देखाउनु।
राष्ट्रपतिलाई नदेखाउने।
र अर्को तेस्रो चाहिँ जुन म नै सर्वसर्वा हुँ भन्ने कुरा चाहिँ एकपल्ट फोटो राखेर त्यसलाई फेरि डिलिट गर्नु, त्यो चाहिँ थर्ड पर्सनालिटीले उसलाई डोमिनेट गरेको बेलामा त्यस्तो हुन्छ। यस्तो थुप्रै साइकोलोजिकल केसहरू छन् क्या।
बालेन शाहको यस्तो धेरै पटक देखिएको छ हामीले, मेयर हुँदाखेरि पनि स्ट्याटस लेख्ने, एक 5-7 मिनटपछि डिलिट गर्ने त्यो बालेन शाहको मनस्थिति देखिएकै थियो।
हो, धेरैबाट देखेको
हिजो प्रधानमन्त्री भएपछि त्यस्तो खासै गरेको देखिएको थिएन, हिजो फेरि त्यस्तै गरिदिए, मान्छेले थाहा नपाउने तरिकाले त्यही फोटोमा चेन्ज गरेर आफ्नो फोटो मात्रै राख्दै राष्ट्रपतिलाई हटाइदिए।
होइन। योभन्दा पहिले त्यो तिनजनाको फोटो हालेर नेपाल बनाउने भनेर जुन गरेको थियो, त्यसपछि फेरि त्यो जुन त्यसलाई डिलिट गरेर फेरि चाहिँ म रिसाएँ भनेदेखि या के अरे मजाक गर्न बन्द गऱ्यो भने के हुन्छ भनेर विचार गर्नु भनेपछि त्यो वार्निङ हो नि।
हो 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 अँ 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 स्पष्टीकरण दिनुभएको थियो, विचार गर्नु।
त्यो थर्ड पर्सनालिटीले त्यहाँ डोमिनेट गरेको। यो तिनवटा पर्सनालिटी मध्ये बालेनको डोमिनेटिङ चाहिँ त्यो तेस्रो छ, त्यो चाहिँ खतरनाक
भनेको स्थिर मनस्थिति छैन बालेनको।
छैन। त्यस्तो नेता एउटा अहिले वर्ल्डको राजनीतिमा छ, त्यो हो डोनाल्ड ट्रम्प। अघि ऊ आफूले सिग्नेचर गर्छ अघि, अनि फेरि त्यसलाई चाहिँ त्यसको खण्डन गर्छ। अब अस्ति आफूले सिग्नेचर गर्यो, आज फेरि भान्स जाँदैछ भनेपछि ऊ स्थिर छैन।
हो।
ऊ के गर्छ भने मैले त्यो चिज चाहिँ मेरो चाहना विपरीत गरेँ, तेस्रो जुन उसको चाहिँ ऊ छ, म सर्वे सर्वा हुँ, म भगवान्भन्दा पनि ठुलो, लुसिफर भनेको चिज त्यही हो नि त।
हो हो।
पहिले त एन्जलै हुन्छ नि, ऊ त राम्रो आत्मा नै हो नि त। तर जब त्यो तेस्रो शक्ति भनौँ, तेस्रो क्यारेक्टर उसमा आएर म चाहिँ भगवान्भन्दा ठुलो किन होइन भन्ने चिज आएको हुनाले त्यो छ।
शक्तिमा।
मलाई लाग्छ, अब मैले भनौँ भने आजको दिन किन भनौँ है, तर मलाई लाग्छ उहाँको बालेन भाइले आफ्नो आदर्श ट्रम्पलाई मानेको जस्तो लाग्छ। त्यो कहिलेकाहीँ त्यो थाहा नपाइकन पनि त्यतापट्टि आफ्नो क्यारेक्टर गएको हुन्छ।
अब त्यो बालेन शाहले त्यो हिजो गरेको जुन मैले अहिले भनेको हरकत, जुन फोटो राष्ट्रपतिको सुरुमा हाले एकछिनपछि हटाए, त्यसको तिनवटा सन्देश हुनसक्छ। एउटा सन्देश भनेको राष्ट्रपति यो देशको लागि आवश्यक छैन, राजा ल्याउनुपर्छ, राष्ट्रपति काम छैन, राष्ट्रपतिलाई म मान्दिनँ, किनभने बजेटमा पनि उहाँले बहिष्कार गरिसक्नु भएको छ, नीति तथा कार्यक्रममा पनि, त्यस कारणले राष्ट्रपति मेरो लागि त्यति ठिक होइन, राजा चाहिन्छ भन्ने सन्देश दिनु खोजे हुनसक्छ एउटा। अर्को भनेको चाहिँ यो पुराना दलका काङ्ग्रेसको राष्ट्रपति हो, त्यस कारणले यो भ्रष्टाचारी राष्ट्रपति हो, मलाई भ्रष्टाचारीको अनुहार पनि हेर्न मन लाग्दैन, मेरो फेसबुक प्रोफाइलमा भ्रष्टाचारीको फोटो किन राख्नु, अब अर्को राष्ट्रपति आएपछि मात्रै म राष्ट्रपतिलाई मान्छु भनेको हुनसक्छ। अर्को भनेको चाहिँ तपाईँले भने जस्तो मभन्दा ठुलो कोही पनि छैन, म नै सर्वैसर्वा हो, मेरो फेसबुकमा किन मेरोभन्दा ठुलो अभिभावकको फोटो देखाउनु, त्यस कारणले म हटाइदिन्छु भनेर हटाइदिएको हुनसक्छ। यो तिनवटा मध्ये कुन चाहिँ हो जस्तो लाग्छ तपाईँलाई ठ्याक्कै?
मलाई यसमध्येमा राष्ट्रपतिलाई हटाउने भन्ने कुरा मलाई त्यति तर्कसङ्गत लाग्दैन। किन लाग्दैन भने त्यसको विभिन्न प्रक्रिया हुन्छ। त्यसरी घुर्की लगाएर होइन, कान्छी स्वास्नीले लोग्नेलाई घुर्की लगाए हसियत भयो भने त्यो एउटा सामान किन्देला, उसको इच्छा पुरा गर्देला। 24 घन्टा त्यो लोग्ने त टाँसिँदैन होला नि त। टाँसिए पनि कमाएर त त्यही लोग्नेलाई खुवाउनु पर्छ होला नि, स्वास्नीले त एकपल्ट त छोड्नै पर्छ नि, बाहिर गएर किनेर लिएर आइज भन्ने त्यो तरिका भएन क्या।
हो।
त्यो मलाई लाग्छ त्यो होइन है, होइन म भन्दैछु नि त, यो राष्ट्रपतिलाई हटाउने भन्ने कुरा होइन।
त्यो तिनवटै तरिका होइन?
जहाँसम्म राज संस्थालाई या राजालाई चाहिँ लिएर आउने भन्ने कुरा हो, यी राजावादी पनि अलिकता हिजो कहिले त्यहाँ एउटा प्रेस कन्फरेन्स पनि गरे अरे भनेर सुनाउँदै थिए मलाई हिजो एक दुईजना भाइले। राज संस्था आयो भने पनि उनी राज संस्थालाई पनि आफूभन्दा मुनि राख्न खोज्दैछ, उनको क्यारेक्टरले त्यो देखाउँछ।
आफै राजा हुन खोजेछ भन्ने नि भयो।
राजा होइन, राजाभन्दा माथि म
जसरी जङ्गबहादुरले राजालाई डोमिनेट गरेर आफूले सत्ता चलाएको थियो त्यही तरिकाले।
होइन हो, त्यस्तो किसिमको चाहिँ गराउन खोजेको हो। यो 21औं सदीमा यो सम्भव छैन। त्यसैले मलाई एउटै चिज के छ भने आजको उनको भाषण, आजको उनको बडी ल्याङ्ग्वेज, हिँडाइ, एक्सन, बसाइले पनि थाहा हुन्छ क्या, ऊ कम्फर्टेबली बसेको छ कि एउटा घमण्ड हिसाबले बसेको छ कि छटपटिएर बसेको छ कि, त्यो हेर्न जरुरी छ।
छटपटिया छ कि?
मलाई के लाग्छ भने अहिले पार्टीमा पनि उनलाई सेकेन्ड पोजिसनमा राख्दाखेरि त्यो चिजले उनको त्यो तेस्रो क्यारेक्टर जुन चाहिँ छ, जुन पर्सनालिटी छ, त्यसले एक दिन होइन छिटै रिजेक्ट गर्छ यो महाधिवेशनपछि।
अब बालेन शाह मुडमा हिँड्छन् भन्ने कुरा त सबैले गर्छन्, सबैले भनिराखेका हुन्छन्, कहिले कहिले त ट्रिपमा हिँड्छन् पनि भन्छन्। अहिले बालेन शाहको पुरानो एउटा भिडियो निकै भाइरल भइराखेको छ। आमा बालेनले देश बनाउँछ भनेर रविले बोलेको जुन स्वरमा चाहिँ बालेन शाहले पुरानो एउटा कुनै कोठातिर दुई चारजना साथीहरू मिलेर गाँजा खाइरहेको, चुरोट सल्काएर गाँजा खाएर बुङ बुङ धुवा उडाइरहेको जुन बालेन शाहको प्रष्टै अनुहार देखिने भिडियो अहिले भाइरल भइराखेको छ। यस्तो तरिकाले देश बनाइन्छ भनेर भनिराखेको छ। अब त्यो पुरानो क्यारेक्टर मात्रै हो भने त ठिकै छ, अहिले प्रधानमन्त्री भइसकेपछि पनि बालेन शाहको मुड क्यारेक्टर त्यही अनुसारले ट्रिपमा चेन्ज हुने हो भने चाहिँ देशलाई खतरनाक हुन्छ पनि भनिरहेका छन्। यसलाई तपाईँले कसरी लिनुहुन्छ? पुरानो कुरालाई लिएर यसरी विरोध गर्नु जरुरी छ कि छैन अहिलेको समयमा? पुरानो गाँजा खाएको भिडियो देखाएर अहिले विरोध गर्नुपर्छ कि पर्दैन बालेन शाहको?
त्यो जनता होसियार हुनुपर्छ त्यसमा। त्योभन्दा पनि म के देख्दैछु भने एउटा विद्वानले भनेको छ क्या, एउटा कोट छ, अल जिनियस are eccentric. सबै जो एकदम तीक्ष्ण बुद्धिका हुन्छन् नि, जिनियस भन्छन्, नेपालीमा के भन्छन् मलाई थाहा छैन, जिनियस हुन्छन्, ती जिनियस जस्तो आइन्स्टाइनहरू जस्तो हो, त्यस्ता मान्छेहरू एसेन्ट्रिक हुन्छन् भने सन्का हुन्छन्।
हो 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 हो।
But all eccentrics are not genius अरे क्या, सबै सन्का चाहिँ जिनियस हुँदैनन्। हो कि मलाई लाग्छ त्यो कोट चाहिँ बालेन होइन, बालेनको दिमागमा पसेको छ।
बालेनमा लागु हुन्छ।
मलाई यस के अरे जिनियस भनेर देखाउनको लागि कि जिनियस हुनै पर्यो, होइन भनेदेखि जिनियस एक्टिङ गर्नको लागि सन्का हुनु पर्यो। त्यो चाहिँ उनको साइकोलोजीमा चाहिँ गढेको हुनुपर्छ दिमागमा, नभए यस्तो किसिमको हरकत कसैले पनि गर्दैन। आइन्स्टाइन यसरी बौलाएर त हिँड्दैन र सन्केर त हिँड्दैन त्यो नि त, हो कि होइन? ऊ त व्यवहार त आफ्नै गर्छ नि त। उसको अरू चिजमा चाहिँ सन्कीपन देखिन्छ, ऊ कसैलाई नटेर्ने होइन, उसमा आफ्नो काम गराइमा सन्कीपन हुन्छ, कसैको त्यसमा डिस्टर्बेन्स चाहिँदैन, तर बौद्धिक चिजमा चाहिँ सन्की हुँदैन।
आफ्नो सपनामा सन्कीपन हुन्छ।
त मलाई लाग्छ सन्की भयो भने जिनियस सम्झिन्छ भन्ने यो रविमा पनि छ। गाली गरेपछि म ठुलो भएँ भन्ने, त्यही हो, सन्की भएपछि जिनियस हुँदैन। All genius, all eccentrics are not genius, but all genius are eccentric. यो चाहिँ याद गर्नु।
त्यो पुरानो भिडियोले के गर्छ, असर गर्छ बालेन शाहलाई? बालेन शाहको राजनीतिमा असर गर्छ त्यो पुरानो गाँजा खाएको भिडियोले?
गर्छ नि, गर्छ नि। उसले त्यो के अरे रत्नाकर डाकुले रामायण ननिक्लिएको नलेखेको भए वाल्मीकि बन्नै पाउने थिएन नि। भनेको मतलब कामले त्यसलाई हटाउनुपर्छ। जब रामायण लेखे वाल्मीकि भएर के अरे रत्नाकर डाकुले, त्यसपछि रत्नाकर डाकु त्यही दिन मर्यो। त्यसरी नै यो सबै चिज मार्नु पर्थ्यो, त्यो नमारेको हुनाले छ।
तर जो मान्छेले जुन बालेन शाहलाई जुन नजरले हेर्थ्यो नि त्यस्ता खालका भिडियो देखिसकेपछि मान्छेको चित्त त शुद्ध हुँदैन नि होइन, केही न केही शङ्का हुन्छ बालेन शाहप्रति।
त्यसैले त ओपनमा आउनुपर्छ भनेको।
हामीले सोच्या त यस्तो थियौँ, उहाँ त गाँजा खानु हुँदो रहेछ पहिला त, अहिले पनि खान्छ कि कतै, शङ्का त हुन्छ।
तपाईँ होइन, त्यसैको लागि त पब्लिकमा आउनु पर्यो भनेर त म होइन भनेर देखाउनु पर्यो, त्यो व्यवहारले देखाउनु पर्यो। अब अहिलेसम्म उहाँको पब्लिक एपिरियन्स भनौँ न, अस्ति सदनमा है त्यो एउटा जिनियस मान्छेले गर्ने होइन, त्यो एसेन्ट्रिकको चाहिँ लक्षण हो त्यो, हो कि होइन?
हो हो।
अनि जस्ता किसिमका अहिले पोस्टहरू आउँछन्, जसरी त्यसलाई फेरि डिलिट गरेर धम्कीको कुरा आउँछ, यी सबैले उनको अगेन्स्टमा गएको छ, त्यो चरित्र अगेन्स्टमा गएको छ। यो सबै देखेर नै मैले भनेको, मैले अन्दाज गरेको भनौँ न कि बालेन भाइमा तेस्रो पनि पर्सनालिटी छ र त्यो तेस्रो पर्सनालिटी सबैभन्दा बलियो छ। त्यसैले नै यिनलाई अप्ठ्यारो पार्छ। बरु ती दुईटा पर्सनालिटीको आडले त्यो तेस्रो पर्सनालिटीलाई चाहिँ उनले दबाउनुपर्छ।
अब आज रासोपाको जुन महाधिवेशनको कुरामा जुन अहिले यो उम्मेदवारी छनौट भनौँ सदस्य, त्यहाँ केन्द्रीय सदस्यको लागि उम्मेदवारीदेखि विभिन्न पदको लागि उम्मेदवारीको कुराले पनि निकै चर्चा पाइराखेको छ। विभिन्न शर्तहरू छ। सभापतिको उम्मेदवारी दिनको लागि 51 जना समर्थक चाहिने अनि कति कति हजार पैसा पनि चाहिने भन्ने कुरा छ। केन्द्रीय सदस्यको लागि पनि 21 जना समर्थक र 12,000 रुपियाँ है कति रुपियाँ पैसा पनि दिनुपर्ने यो प्रावधान छ अहिले। अनि त्यो हिसाबले चाहिँ पैसै कमाउने पार्टी हो कि क्या हो रासोपा त? प्रत्येक उम्मेदवारीको लागि यसरी पैसा लिने, यो समर्थकसम्म त ठिकै छ, एउटा भयो भनौँ, तर पैसा पनि यत्रो 12-12 हजार रुपियाँ केन्द्रीय सदस्यको लागि कसरी लिनुभएको छ तपाईँले?
यो मनी र मसलले चल्ने पार्टी बनाउन खोज्दैछन् होला रवि भाइले, है, त्यो गलत हो क्या। जहाँ पनि पैसा अगाडि देख्ने बित्तिकै मान्छे तर्सिन्छ, हो कि होइन? तपाईँले सबैलाई बोलाउनुहुन्छ एउटा सोमा, है, त्यो भित्र पसिसकेपछि पैसा उठाउन थाल्नुभयो भनेदेखि त त्यो मान्छेले त भित्र त पस्दैन नि।